प्रियजनहरू, यो हो हलेसी खोटाङमा रहेको तिबेरियस प्रार्थना भवन।
अब माऱ्यो भने माथि भेटौँला स्वर्गमा, तर धर्म नछोड्ने भनेर चाहिँ हामी त्यस्तो थियौँ। पिट्नु थाल्यो, छोड्नुपर्छ भनेर रक्सी खुवाउनु थाल्यो। रक्सी छोडेको अनि रक्सी ननिलेर घोप्टो पर्नु कोसिस गरेर घोप्टो परेर रक्सी फाले, मुखमा लगाइदिएको थियो बोतलै। दोहोरा निकालेर सिस्नो पानी लगायो। अनि सिस्नो पानी लगायो। अनि त्यो घङ्गरको लौरो यस्तै लामो थियो, त्यो लौरोले कुट्दै कुट्छ अनि बिडी खान दिन्छ। अनि बिडी त म पहिलेदेखि नखाएको पनि, अनि त्यो सबै खान्थिनँ। तँलाई मार्छौँ भन्थ्यो। अनि उनीहरूले मार्छौँ भन्दाखेरि मर्ने शरीर हो, मार भनेर त्यो पिउनले त सक्दो कुटेको, सिस्नो पानी लगायो, तर मलाई केही जस्तो भएन। मतलब प्रभुले त्यो चाहिँ एकदम लिनुभयो, मेरो दुखाइहरू सबै लिनुभयो। अनि मलाई चाहिँ शान्ति भयो, सहनु सकेँ मैले चाहिँ। अनि उनीहरूले कुटे पिटे, उनीहरूले सक्दो गरे तापनि मलाई के जस्तो लागेन। अनि छोडाउनु नसकेपछि उनीहरूले यहाँनिर कालो मसीले लेख्न थाल्यो, क्रिस्चियन चोर भन्ने लेखे। यहाँ चाहिँ यतापट्टि येशू धर्म भन्ने लेख्यो आउँमा, येशू धर्म। अनि उनीहरूले नारा लगायो, येशू धर्म मास्चुङ मास्चुङ, क्रिस्चियन चोर मुर्दाबास भनेर उनीहरूले मुर्दाबास लगायो। नत्र मुर्दाबास लाउनु पाउँदैन नि, होइन? अनि मलाई यता र यता दाम्लाले बाँधेर लगेको छ, त्यो कुम्रो बोकाएको छ, त्यो ट्रेक्स किताबहरू। माऱ्यो भने माथि भेटौँला। प्रहरीहरू आयो, पुलिसहरू आएर चाहिँ जानुपर्छ भने अनि गयौँ हामी, 5जना गयौँ डिएसपी कार्यालयमा। 5जना गएको। अनि कुरा गर्दाखेरि यहाँ छोडौँ भन, उहाँ गएर गर न तिमीहरू घरमा भन्छ तिनीहरू फसाउनुको लागि। यहाँ चाहिँ छोड्यौँ भन, कागज गरेर जाऊ, घरमा गर न तिमीहरू भन्छ उनीहरूले। हामी त्यसो गर्दैन, हामी त विश्वास गर्ने हो, कानुन मुताबिक सजाय भोग्ने हो, गर्ने हो। हामी चाहिँ अब 6 वर्षै राखे पनि बस्ने भनेर कपडाहरू पनि लिएर गएको, ओढ्ने ओछ्याउने त्यहाँ अब जेलमा ओढ्नुपर्छ ओछ्याउनुपर्छ भनेर सुनेको। अनि उडुस उपुइयाहरू बढी छ भनेर सुनेको, उपुइयाको दबाई पनि लिएर गएको थिएँ। अनि त्यहाँ बस्नुको लागि हामी कपडा लिएरै गएको, सिरकहरू ओढ्ने ओछ्याउने रादीहरू लिएर गएको थियौँ। अब 6 वर्ष बसे पनि बस्ने, राखे पनि बस्ने भन्ने कानुन सहने, तर धर्म नछोड्ने भनेर चाहिँ हामी त्यस्तो थियौँ। त्यहाँ हामीलाई 17 दिन राख्यो हिरासतमा। 17 दिन राख्यो। राख्दाखेरि अब अनि मेरो हात त बटार्दै लग्यो क्या त्यो डिएसपीले, उसको त लौरो पनि लामो हातमा कुट्थ्यो पनि। त्यसपछि अनि बटारे, अनि दुखिसक्यो, माथि यस्तो बटारिसक्यो। अनि को को छ क्रिस्चियनहरू भन्छ। अनि बल गरेर सिधा गरेर मैले हातै। अनि हृदयले मान्ने कुराहरू हो। अब कसको हृदयमा के छ, को को विश्वासी छ, को को क्रिस्चियन छ, के थाहा, हृदयले मान्ने कुरा हो।
जय मसीह। म वरुण है, कनान प्रार्थना भवनमा सेवा गर्छु। अब सबभन्दा पहिला त म प्रभुलाई धन्यवाद दिन्छु अनि यो मेसेज अफ गड टिभीलाई म धन्यवाद दिन्छु, किनभने आज नेपालमा पनि यो 21औँ शताब्दीमा पनि धेरै ठाउँमा यस्तो महान गवाही बोक्नुभएका हाम्रा प्रभुको जनहरू एक किसिमले गुमनाम अवस्थामा रहनुभएको छ। किनभने यो एउटा आज यो मिडियाको माध्यम भइकन आफ्नो दास बडा टङ्का दाजुले राखिदिनु भयो, आफूले भोग्नुभएको यो चाहिँ र परीक्षाहरू, त्यो परीक्षामा कसरी उहाँ पार गरेर जानुभयो, आफ्नो जीवन गवाहीबाट हामीले ठुलो प्रेरणा र उत्साहहरू पाएको छौँ। सबभन्दा पहिला त यो मेसेज अफ गड टिभीलाई हामी धन्यवाद दिन्छौँ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
प्रभुको जनहरूलाई जय मसीह। मेरो गाउँ चाहिँ खोटाङ हलेसी, अनि मेरो नाम टङ्कबहादुर हो, टङ्कबहादुर राई। अब हाम्रोमा सबैलाई बहादुर लाउने चलन थियो है, अनि बहादुर राई। हाम्रो खास भनौँ भने धर्म त हाम्रो किराँत धर्म रहेछ, तर धर्म थाहा थिएन। अब हाम्रो राजाको हिन्दू धर्मको कानुन अनुसार हामी हिन्दूमै बसिरहेर हिन्दूकै चलन गर्थ्यौँ, किराँतको चलन पनि गर्थ्यौँ। मिसमास धर्म गर्दै बसिरहेको मान्छे। पछिबाट बाइबलको कुरा त हामी येशूको नाम त सुनेको पनि थिएनौँ, तर पछिबाट थाहा भयो कि प्रभु येशू चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर पछिबाट थाहा भयो। हाम्रो भेनालाई विश्वास गरेर आउनुभएछ हङकङबाट। अनि दिदी भेना सेवा गर्थ्यो। दिदी भेनाको घरमा, कान्छी दिदीको घरमा जाँदाखेरि अब उनीहरू सेवा गर्थ्यो अनि सुनाउँथ्यो, अनि हामी पनि सुन्थ्यौँ। अनि दिदीले भन्नुहुन्थ्यो, येशू चाहिँ राजाहरूको महाराजा, प्रभुहरूको महाप्रभु हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यही कुरालाई मैले मनमा राखेर हामीले बाँच्ने उपायहरू, त्यो सानो किताबहरू, त्यो प्रचार कागजहरू, बाँच्ने उपाय अनि अरू अरू किताबहरू पढ्यौँ। त्यतिखेर बाइबल थिएन हामीसँग। अनि बाइबल पढ्नुपर्छ भनेर थाहा पनि थिएन। अनि हामीले त्यो बाँच्ने उपायहरूबाटै विश्वास गऱ्यौँ। अनि हामीले विश्वास गर्दाखेरि त्यो बाँच्ने उपायमा पछाडि गानाहरू थियो, गानाहरू त्यहाँ गायौँ। अनि भाषा मैले लगाएर गायौँ। संसारमा दुःख छ, संसारमा यस्तै छौँ पनि हे भाइ हो, कसरी हामी जाउँला स्वर्गमा भन्ने एउटा गाना थियो त्यो बाँच्ने उपायमा। अनि अर्को कर्कुलोको पानी जस्तो ढलिजान्छ हाम्रो देह, माया मोह धेरै धेरै लाने छैन केही भनेर चाहिँ त्यो त्यहाँ लेखिएको थियो। त्यो गाएर चाहिँ हामी त्यो पढेर त्यस्तै मसिनो किताबहरू पढेर हामी विश्वास गऱ्यौँ, विश्वास गर्न थाल्यौँ। अनि प्रार्थना गर्दा म एक्लै हुँदा एक दिन प्रार्थना गरेँ। म भित्र हृदयबाट चाहिँ प्रभु तपाईँलाई मान्छु, बाहिर चाहिँ अब साथीहरूसँग, समाजसँग हामी बाहिर चाहिँ अब मिलिरहेको छु उनीहरूसँग, तर भित्र हृदयले चाहिँ तपाईँलाई चाहन्छु भनेर मैले प्रार्थना गरेँ। एक दिन चान्स परेर, मौका परेर एक्लै त्यस्तो गर्दै गर्दै अनि हामीले अब बिदा दियौँ संसारलाई, प्रभुको सेवाहरू गर्नुपर्छ भनेर चाहिँ म त गाउँमा गाउने, गीत गाउने, नाच्ने अनि अरूलाई धेरै तमासा देखाउने खालको मान्छे थिएँ। अनि म हिँडेपछि, नाचेपछि, गाएपछि सबैले हेर्नु चाहने, सबैले पछ्याउने। अनि मैले चाहिँ बिदा लिएँ एक दिन। त्यसरी नै प्रभुको गाना पनि गाउँदै अनि संसारको गानाहरू पनि गाउँदै नाटक गर्दै त्यहाँ एउटा पार्टी पनि गऱ्यौँ। अनि हामीले बिदा दियौँ संसारलाई। बिदा दिएर विश्वासी भयौँ। तिनजना हामी मामा भान्जा विश्वासी भएका थियौँ, भिक्टर राई, तेजबहादुर, म विश्वासी भएका थियौँ। अनि हामी विश्वास गर्ने अब प्रभुलाई, हामीले संसारको कुरालाई छोड्ने हो। अब अनन्त जीवन भनेको कुरा हामीले सुन्नु पायौँ। प्रभुमा अनन्त जीवन छ, पापको क्षमा छ, सबै कुरो सुनेपछि हामीलाई यो राम्रो लाग्यो। अनि हामीले यता विश्वास गर्न लाग्यौँ। तिनजनाले विश्वास गर्दै थियौँ। एकजना धामी, रेवन सिंह भन्ने धामी पनि आएर विश्वास गर्न थाल्यो। म पनि तपाईँहरू जस्तै लिन्छु भन्न थाल्यो। अनि ल हुन्छ भनेर उसलाई पनि समावेश गरेर चार घर भयौँ। अनि उसको घरमा पनि गयौँ सेवा गर्नु, हाम्रो घरमा पनि सेवा गर्थ्यौँ। रातैपछि गर्थ्यौँ त्यतिखेर, नयाँ मान्छे, नयाँ जोस। अनि रातैपछि त्यो मसिनो किताबहरू पढेर, भजनहरू गाएर हामीले त्यो सेवा सुरु गऱ्यौँ, बसेर भेला भएर। अनि त्यतिखेर प्रार्थना गर्नु पनि त्यति जान्दिने थिएन, जानेको थिएन। त्यसै साधारण जानी नजानी गर्न थाल्यौँ, गीत गाउन थाल्यौँ। अनि जसबहादुर भन्ने त्यहाँ प्रधान पञ्च थियो हाम्रो गाविसको, जसबहादुर। उनीहरू 8 नम्बर वडाको, हामी 7 नम्बर वडाको। अनि जसबहादुरले पनि आफ्नो छोराछोरी बिमारी थियो, छारे रोग लागेको, त्यसपछि जाति हुन्छ कि भनेर अनि लिएर आयो। अनि आएपछि त्यो सुन्यो, मुक्तिको कुरा गानाहरू सुनेपछि, अरे यो मुक्तिको लागि त म जोगी पनि भएको, सन्यास पनि भएको, यसरी जोगी भएर कति उसले बिहान उठेर पूजापाठ नगरिकन चियाहरू खान्थेन। सूर्यको पूजा गर्ने, कता पानी अचाउने यस्तो गर्थ्यो। अनि जोगी पनि भएको रहेछ, मुक्ति उसले पनि खोजेको रहेछ। अनि मुक्ति भन्नेको सुनेपछि म पनि विश्वास गर्छु प्रभुलाई, मेरो घरमा पनि आउनु भनेर त्यहाँ बोलायो। अनि उसको भतिजोले पनि गर्ने भयो विश्वास। अनि उनीहरू दुई घर एकैचोटि आउने भएपछि अनि उसको छोरा त धामी थियो। अनि त्यो के अरे मालाहरू ढ्याङ्ग्रोहरू लगाइरहेको थियो। मालाहरू ढ्याङ्ग्रोहरू सबै हटाएर केस पालेको थियो, केस कटाएर च्याट्टै बनाएर चाहिँ घर सर लिपेर त्यहाँको देउता थानहरू सबै भट्काएर अनि उसको ढ्याङ्ग्रोहरू सबै गुरुलाई बुझाएछ, गुरुलाई बुझाएछ। अनि त्यसरी कन उनीहरू पनि विश्वासी भयो। अनि छ घर विश्वासी भयो। अनि उसको घरमा पनि गएर प्रार्थना गऱ्यौँ। अनि त्यो प्रार्थना गरेपछि त्यहाँको पूजा थानहरू पनि सबै भट्काएर अनि सफा सुग्घर गरेर सेवा गर्न थाल्यौँ। यसरी हामीले छ घरले सेवा गर्दै जाँदाखेरि अनि हाम्रो दिदी भेना पनि आएर खुसी भएर हामीलाई बप्तिस्मा दिनुभयो। अनि खोला थियो, खोलामा लगेर बप्तिस्मा दियो हामीलाई, दिदीलाई अनि आमालाई, मलाई। बप्तिस्मा गर्दाखेरि दिदी भेना आउनुभएको थियो। अनि उहाँले चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा नै डुबुकी बप्तिस्मा दिनुभयो हामीलाई, दहमा डुबाउनु भयो। अनि सेवा गर्दै थियौँ, वरिपरि वारिपारि गर्दै थियौँ। पछिबाट सोलुबाट पाँच छजना आयो। सोलुबाट ट्विन्टरबाट, सोलु ट्विन्टरबाट ऋषिधन अनि उसको भतिजनीहरू त्यहाँ आएर उनीहरू एलसदाईको रहेछ। हामी मिसनबाट विश्वास गरेको। अनि एलसदाईबाट उनीहरूले सिकायो है, त्यहाँ उनीहरू एलसदाईको उनीहरूको पारा त्यहाँ गर्न थाल्यो।
अनि घुँडा टेकेर प्रार्थना गर्छ, अनि वचन दिन्छ, वचनअनुसार हामी हिँड्नुपर्छ भनेर भन्छ। अनि हामीलाई त्यो राम्रो लाग्यो, एलसदाईको सिस्टम, घुँडा टेकेर प्रार्थना गर्ने अनि वचनअनुसार सेवा गर्ने। त्यसपछि हामी हाम्रो मेसन दिदी भेनाको शिक्षालाई छोडेर फेरि एलसदाईतिर लाग्यौँ। अनि एलसदाईतिर कालिम्पोङ पनि गयौँ। 81 सालमा कालिम्पोङ गएको, दौरा सुरुवाल लाएरै गएको थियौँ त कालिम्पोङ। अनि जाँदाखेरि टिस्टामा हामीलाई रोक्यो, त्यो दौरा सुरुवाल लगाएको देखेर नेपालीहरू जानु पाउँदैन भनेर त्यहाँ रोक्यो। अनि कहाँ हिँडेको तिमीहरू भन्दाखेरि हामी अब हाम्रो सेवा छ, कन्भोकेसन सेवा छ, त्यही भएर हामी चाहिँ त्यहाँ सेवामा गएको भनेर हामीले भनेपछि उनीहरूले फोन गरे, माथिबाट पनि फोन गरे। फोनमा आएर उनीहरू बोलेपछि यिनीहरूले धार्मिकताको लागि गएको रहेछ, यिनीहरूलाई छोड्नुपर्छ भनेर। अनि तिनीहरूले नछोडे माथिबाट पनि लिन आउने थियो मण्डलीबाट पनि, तर उनीहरूले आफै गाडी बन्दोबस्त गरेर हामीलाई एलसदाई पुर्याइदियो। एलसदाई सेवाभित्रै हामी गाडीमा गएको भएदेखि कालिम्पोङ बजारमै छोडिदिन्थ्यो रहेछ, त्यहाँबाट हिँडेर जानुपर्ने रहेछ एलसदाई चर्चमा। तर उनीहरूले आफ्नो गाडीमा हामीलाई चर्चमै पुर्याइदियो। अनि त्यहाँ सेवा गऱ्यौँ। 81 सालमा 11 जना गएको थियौँ। त्यहाँदेखि हाम्रो भेना रिसाउनु भयो, दिदी भेना रिसाएर, भेना रिसाउनुहुन्थ्यो, दिदी त रिसाउनुहुन्थेन, समझदारी। अनि भेना चाहिँ रिसाउनु भयो, तिमीहरू किन उता लागेको, तिमीहरूलाई मैले सुसमाचार सुनाएर तिमीहरूलाई मैले बचाएको, यस्तो के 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 कुराहरू गर्नुहुन्थ्यो। अनि मैले भने हामीलाई ख्रिस्टले बचाउनुहुन्छ, ख्रिस्टले मुक्ति दिनुहुन्छ, मानवले होइन। तपाईँले त सुनाउनु भयो, सिकाउनु भयो, तर हामी अझै राम्रोमा लागेका छौँ एलसदाई सङ्गतिमा, त्यस कारणले गर्दा तपाईँ रिसाउनु काम छैन भनेर यस्तो चिठी लेखेपछि उहाँले चिठी लेख्नु छोड्नुभयो। अझै पनि रिसाउनुहुन्छ, यिनीहरू एलसदाईहरू हो अनि उहाँ चाहिँ मिसनै हुनुहुन्छ, मिसनमै सेवा गर्छ। अनि गाईघाट चर्च, गाईघाटमा पहिला फतेहपुरमा हुनुहुन्थ्यो, त्यहाँबाट गाईघाटमा आउनुभयो, गाईघाटमा चर्च बनायो, त्यहाँ चर्चमा पास्टर हुनुभयो उहाँ चाहिँ। अनि त्यहाँबाट फैलिएको छ मिसन चर्चहरू धेरै जग्गामा। त्यो गाईघाट बजारमा पनि 2-3 जग्गा छ, बोक्सेमा भन्नेमा अनि तलतिर। अनि त्यहाँ वरिपरि नेपालटार तिनतलेतिर कता कता चर्च छ पनि, धेरै चर्च भएको छ। अनि उहाँ चाहिँ गाईघाटको पास्टर हुनुहुन्छ। अहिले पनि उहाँ रिसाउनुहुन्छ, यिनीहरू एलसदाईहरू हो यिनले भनेर भन्नुहुन्छ। अनि हामी अब त्यति बाँच्ने कुरा पनि आएन होइन, चुप लाग्छौँ। अनि दिदी भेना फेरि नजाउँ नभेटौँ पनि। युकेबाट आउनुभएको थियो, युके जानुभएको छ अहिले। अनि युकेबाट आउनुभएको थियो, अस्ति भेट्न जाँदाखेरि दिदी भेना भेट्यौँ। अनि दिदी भेनाले चाहिँ त्यही कुरा गर्नुभयो, यिनीहरू एलसदाईहरू भनेर भन्ने हुनुहुन्थ्यो, रिसाएर हुनुहुन्छ। अनि सेवा गर्दै गएपछि कालिम्पोङबाट सङ्गति दिन थाल्यो। त्यहाँ त्यो सोलुकोहरूले मिटिङ पनि गर्नुपर्छ भनेर सालैपछि दसैँमा मिटिङ राख्न थाल्यो, स्पेसल मिटिङ। अनि कालिम्पोङकोहरू पनि आउन थाल्यो। अनि एक साल त हिँडेर 100 जना आएको थियो कटारीबाट हिँडेर, हिँड्दै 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 कति खुट्टा दुखेर कसैको खुट्टा खुन गएर त्यस्तो आएको थियो। त्यहाँबाट हामी 6 घर मात्रै भएन, धरानबाट लाहुरेहरू आयो। त्यही धामी, एउटा धामी विश्वास गरेको छ, धामी त्यो उसको ढ्याङ्ग्रोहरू फालेर विश्वास गरेको रहेछ लिम्बू टेकबहादुर लिम्बू भन्ने, अनि पृथ्वी राई धरानबाट जेबी राई आउनुभएको थियो। लाउरे लाउरे आउँदा त हाम्रो दाजुहरू लाउरे थियो, दाजु भेनाहरू गाउँमा। अनि उनीहरूले पनि सुसमाचार सुन्यो। सुनेपछि अहिले कालेप हुनुहुन्छ, यहाँ एठाममा सेवा गर्नुहुन्छ, काठमाडौँ एठाममा। उहाँको बुवा अनि उहाँको काका, आफ्नो छामाको बुढा, उहाँ पनि लाउरे थियो। अनि उहाँको मामा मेरो दाइ पर्ने, उहाँ पनि विश्वासी थियो होला नि। अनि त्यो लाउरेहरूले प्रचार गरेर सुनाएपछि त मेरो भाउजू चाहिँ विश्वासी के अरे धमेनी थियो, त्यही धामी निकालेको थियो कामले, अनि त्यो ढाङ्ग्रोहरू पनि बनाएको थियो। अनि उनीहरूले प्रचार गरेपछि, उनीहरूले सुसमाचार सुनाएपछि उनीहरूले पनि विश्वास गर्ने पर्यो। त्यहाँदेखि हामी 6 घर थियौँ, 4 घर थपिएपछि त 10 घर भयौँ। 10 घर भयौँ। अनि त गाविसमा हल्ला भयो। गाविसमा प्रधान पञ्च अर्कै अर्कै भएको थियो त्यतिखेर। हाम्रो विश्वास गरेपछि प्रधान पञ्चमा उठेन हाम्रो जसबहादुर, उहाँ चाहिँ विश्वास गरेर सेवा गर्न थाल्यो। अनि अर्को सन्यासी त्यो शिवजीको पुजारीकै मान्छे उठेको थियो, त्यो प्रधान पञ्च भएको थियो। हल्ला भयो त्यहाँदेखि, ल सबै राईहरू त क्रिस्चियन हुने पर्यो, अब यिनीहरूलाई कसरी भए पनि छुटाउनु पर्छ भनेर मिटिङमा, त्यतिखेर हामी सदस्य थियौँ। अनि त्यस मिटिङमा जाँदाखेरि उनीहरूले प्रस्ताव राख्यो मिटिङमा, ल जसरी यो क्रिस्चियनहरूलाई छुटाउनु पर्छ, छोडाउनु पर्छ, यहाँ त सबै क्रिस्चियन हुने पर्यो, शिवजी नमान्ने पर्यो, शिवजीको आँगनमा बसेर, शिवजीको गुठीमा बसेर यिनीहरूले यो विदेशी विदेशी धर्म ल्याएर चाहिँ यहाँनिर क्रिस्चियन धर्म ल्याएर चाहिँ फिजाउन आँट्यो, अब सबै विश्वासी हुन आँट्यो, 10 घर भइसक्यो, अनि अब त गाउँै हुने पर्यो भनेर चाहिँ तिनीहरूले हामीलाई छोडाउने पर्यो। अनि बाइबल पढ्दै पछिबाट हामीले बाइबल पायौँ, बाइबलको चासो गऱ्यौँ। कालिम्पोङ गएपछि त बाइबल किनिहाल्यौँ, अनि आफू आफू बाइबल पढ्दै लग्यौँ। अनि मत्तीको सुसमाचार पढ्दै जाँदा 10 अध्यायमा तिमीहरूलाई जेलमा लानेछ, तिमीहरूलाई मेरो नामको खातिर तिमीहरूलाई सताउनेछ भनेर त्यहाँ लेखिएको रहेछ। मत्ती 10 अध्यायको कति पददेखि हामी पढ्दै जान्छौँ नि। 26देखि होइन हजुर, 26देखि 28सम्म।
यसकारण तिनीहरूसँग नडराओ, किनकि कुनै कुरो छोपिएको छैन जो उघारिने छैन, अनि त लुकेको छ जो थाहा पाइने छैन। अँधेरोमा म तिमीहरूलाई जे भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, अनि तिमीहरूले कानमा जे सुन्छौ त्यो छानाहरूमा प्रचार गरिदेऊ। अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराओ, तर बरु उहाँसँग डराओ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ। के दुईवटा भँगेरा एउटा तामाको पैसामा बिक्री हुँदैनन् र? अनि तिमीहरूका पिताको इच्छा बिना तीमध्ये एउटै पनि भुइँमा खस्ने छैनन्। तर तिमीहरूका शिरका केशधरि सबै गन्ती गरिएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेराहरूभन्दा बढी मूल्यका छौ। यसकारण जस कसैले मलाई मानिसहरूका सामु स्वीकार गर्ला, उसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताका सामु स्वीकार गर्नेछु। तर जसले मलाई मानिसहरूको सामु इन्कार गर्ला, त्यसलाई पनि म स्वर्गमा हुनुहुने मेरा पिताका सामु इन्कार गर्नेछु।
यति नै पढौँ। यहाँनिर यस्तो लेखिएको थियो है, तिमीहरू शरीर मार्नेसँग नडराऊ। मेरो अरू वचनमा पनि छ नि, मेरो नामको खातिर तिमीहरूलाई जेलमा लानेछ, तिमीहरूलाई सभाघरमा कुट्नेछ, आखिर पैसा नतिन्जेल तिमीहरू निस्किने छैनौ भन्ने वचनहरू पढ्दाखेरि डर लाग्थ्यो कि, अलिअलि मनमा डर आउँथ्यो, अरे कसरी जानु होला हामी अब सभाघरमा, पुलिसहरूको अगाडि अथवा हाकिमहरूको अगाडि हामी कसरीकन गवाही दिनु होला भनेर मनमा डर लाग्थ्यो। तर कति वचनमा लेखिएको छ नडराऊ नडराऊ भन्ने। अनि साँच्चै नै हामी त्यहाँ परीक्षा आउनु थाल्यो। अब यिनीहरू धेरै विश्वासी हुने पर्यो, सबै गाउँलेहरू विश्वासी हुने पर्यो भनेर हामीलाई छोडाउने पर्यो तिनीहरूले। हाम्रो काकी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो तिनीहरूले लियो भनेर लिएको पनि होइन, अनि उनीहरूले छोड भनेर छोड्ने पनि होइन भनेर भन्नुहुन्थ्यो कि। विश्वासी त होइन उहाँ, उहाँ अविश्वासीमै बित्नुभयो। तर उहाँको परिवार, छोरा, बुहारीहरू, नाति नातिनीहरू विश्वासी भएको छ अहिले। मेरो छिमेकी हो, मेरो कान्छा काकाको परिवारहरू, म काइलाको परिवार, साइलाको परिवार, हामी 3 घर थियौँ। 4 घर हो, अब एक भाइले घर बनाएनछ, 3 भाइले चाहिँ घर बनाएछ। माइला, साइला, काइला, कान्छा। जेठा पहिले मरेको रहेछ। माइलाको दुईवटा छोरी छ, साइलाको एउटा छोरा छ, एउटा छोरी छ, काइलाको म एउटा छोरी छोरा, अनि 4 बहिनी छोरीहरू, 4 बहिनी छोरीको छोरीहरू छोराछोरी, एउटा दिलकुमार भयो काइलाको, अनि म चाहिँ कान्छीपट्टिको छोरा। त्यसपछि कान्छाको परिवार, कान्छाको 4 भाइ छोराहरू, 4 बहिनी छोरीहरू मध्येमा एक बहिनी विश्वासी छ, जसबहादुरको कान्छी भएको थियो। अनि अरू चाहिँ एक बहिनी खस्यो, दुई बहिनी चाहिँ अविश्वासी नै छ। दाजुभाइहरू पनि 4 भाइमा 3 भाइ खसिसक्यो, अब एक भाइ मात्रै छ, काइला भाइ। सबै खसिसक्यो। तर साइलाले चाहिँ विश्वास गरेर प्रभुले उठायो उसलाई चाहिँ। अनि उसले भन्नुहुन्थ्यो, काकीले भन्नुहुन्थ्यो, तिनीहरूले लिनु लागेको पनि होइन, तिनीहरूले छोड भनेर छोड्ने पनि होइन भनेर भन्नुहुन्थ्यो कि। त्यो एकदम डरको कुरा लाग्यो क्या मलाई। अनि फेरि यहाँ लेखिएको छ है, तिमीहरूले मलाई मानिसहरूको सामु इन्कार गर्यो भने म पनि मेरो पिताको सामु तिमीहरूलाई इन्कार गर्नेछु। तिमीहरूलाई मलाई मानिसहरूको सामु स्वीकार गर्यो भने म पिताको सामने तिमीहरूलाई स्वीकार गर्नेछु भन्ने कुरा यहाँ लेखिएको छ 33 पदमा है। अनि त्यही अनुसार तिमीहरूले छोड्नुपर्छ भनेर तिनीहरू आयो, 4जना माथिबाट आयो। अनि गाउँकोहरू सबै भेला भएर हामीलाई छोडाउने पक्षमा पर्यो। अनि मलाई मात्रै भेट्यो, जसबहादुर कता भागिहालेछ, भक्तहरू कता थियो, हामी विश्वासीहरू अब कता कता आफ्नो आफ्नो, मलाई मात्रै भेटेर चाहिँ उनीहरूले पिट्नु थाल्यो, छोड्नुपर्छ भनेर रक्सी खुवाउनु थाल्यो।
रक्सी छोडेको, अनि रक्सी ननिलेर घोप्टो पर्नु कोसिस गरेर घोप्टो परेर रक्सी फाले, मुखमा लगाइदिएको थियो बोतलै। अनि त्यो दौरा सुरुवाल लाउँथ्यौँ त्यतिखेर, दौरा सुरुवाल भोटो दौरा सुरुवाल दौरा निकालेर सुरुवालहरू राखेर दौरा निकालेर सिस्नो पानी लगायो। अनि सिस्नो पानी लगायो। अनि त्यो घङ्गरको लौरो यस्तै लामो थियो, त्यो पिउन पनि लिएर आएको थियो अध्यक्षले। अनि त्यो लौरोले कुट्दै कुट्छ अनि बिडी खान दिन्छ। अनि बिडी त म पहिलेदेखि नखाएको पनि, अनि त्यो सबै खान्थिनँ। तँलाई मार्छौँ भन्थ्यो। अनि उनीहरूले मार्छौँ भन्दाखेरि मर्ने शरीर हो मार भनेर परिसकेपछि त डर सर कता गएको हराइहाल्यो। अनि भेटिन्छ कि भन्ने डर हुन्थ्यो, केही कसरी बोल्नु होला भन्ने डर हुन्थ्यो। तर परिसकेपछि डर नहुँदो रहेछ। अनि उनीहरूले तँलाई मार्छौँ पनि भन्दाखेरि मर्ने शरीर हो, एक दिन मर्नै पर्छ भनेर त्यसै भने। त्यहाँदेखि तिनीहरूले त्यो हाम्रो चर्चको गाउँमा चाहिँ मलाई भेटेर कुटपिट गरेको, सिस्नो पानी लगाएको। अनि बिस्तारै कुट्दाखेरि अलिक साह्रो कुट भनेर भन्थ्यो कि त्यो मेरो ससुरा पर्ने, ससुराली गाउँ पनि त्यही थियो, ससुरा पर्नेले त्यसो भन्थ्यो। अनि त्यो पिउनले त सक्दो कुटेको, सिस्नो पानी लगायो, तर मलाई केही जस्तो भएन। मतलब प्रभुले त्यो चाहिँ एकदम लिनुभयो, मेरो दुखाइहरू सबै लिनुभयो। अनि मलाई चाहिँ शान्ति भयो, सहनु सकेँ मैले चाहिँ। अनि उनीहरूले कुटे पिटे, उनीहरूले सक्दो गरे तापनि मलाई के जस्तो लागेन। अनि सेवाघरमा गएर सेवाघरको त्यो ट्र्याक्स किताबहरू एक कुम्लो थियो, टन्ना निकालेर कुम्लो बनाएछ। अनि त्यहाँ हार्मोनी बाजा थियो, हार्मोनी बाजा चाहिँ मैले सोलुबाट ल्याएको थिएँ। सोलुमा अब हार्मोनी मुखमा बजाइरहने मान्छे, हार्मोनी त्यहाँ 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 बजाइरहने, मुखमा हार्मोनी जस्तै बजाइरहने, अनि गाना गाउने मान्छे, हार्मोनी यस्तो प्रकार लाग्ने। अनि छुनु खोज्दाखेरि अरूले चाहिँ फुट्छ भन्थ्यो। अन्त सोलुमा विश्वासीहरूको रहेछ त्यो ऋषिजनको घरमा, त्यहाँ सङ्गति गर्नु जान्थ्यौँ। अनि खाना खाँदा पनि खाना खाइसक्नु साथ गएर त्यहीँ बजाउनु सुरु गरेँ। सुत्ने बेला पनि उठ्नु साथ पनि त्यहीँ बजाउनु सुरु गरेको त उनीहरू बजाउनु नजान्ने रहेछ, त्यतिकै राखिरहेको रहेछ। अनि यसलाई साह्रै रहर रहेछ भनेर लानुहोस् भने मलाई। अनि मैले बोकेर ल्याएको थिएँ, 40 किलोमिटर टाढो बाटो है, सोलु र हलेसी हिँडेर जान्थ्यौँ, एक दिनमा पुग्थ्यौँ, एक दिनमा आइपुग्थ्यौँ। बोकेर ल्याएँ मैले त्यो अहिले हार्मोनी ल्याएर चाहिँ हार्मोनी मादल खैँजडी थियो। मादल पनि पहिला हामीले अब नाच्ने गाउने हुँदाखेरि बनाएको थिएँ। अनि खैँजडी किनेर ल्याएर त्यहाँ स्याघरमा राखेको हार्मोनी मादल खैँजडी स्याघरमा थियो। त्यो मादल खैँजडी अनि त्यो ट्र्याक्स किताबहरू कुम्लो बनाएर ल्याएर तिनीहरूले घरि मादल बजाउँछ, घरि त्यो हार्मोनी बजाउँछ, खैँजडीहरू बजाउँछ। अनि मेरो उनलाई कुट्नु कुटे छोडाउनु नसकेपछि उनीहरूले यहाँनिर काला मसीले लेख्न थाल्यो, क्रिस्चियन चोर भन्ने लेखे। यहाँ चाहिँ यतापट्टि येशू धर्म भन्ने लेख्यो आउँमा, येशू धर्म। अनि उनीहरूले नारा लगायो, येशू धर्म मास्चुङ मास्चुङ क्रिस्चियन चोर मुर्दाबास भनेर उनीहरूले मुर्दाबास लगायो। नत्र मुर्दाबास लाउनु पाउँदैन नि होइन। अनि गाउँको अब अलग प्रधान पञ्च भनेपछि त्यतिखेर ठुलो मान्छे, अब यसले त जे पनि गर्न सक्छ भनेर उसले जे पनि गर्थ्यो। अनि क्रिस्चियन चोर मुर्दाबास येशू धर्म मास्चुङ मास्चुङ भन्दै त्यो बाटो लग्यो क्या। अनि दाम्लाले बाँधेर मलाई यता र यता दाम्लाले बाँधेर लगेको छ। त्यो कुम्रो बोकाएको छ त्यो ट्र्याक्स किताबहरू। अनि मेरो घरमा लग्यो, घरमा लग्यो।
त्यो बाटो हिँड्नु भएको रहेछ गोविन्द दाई पनि। अनि त्यो बाटो लगेर घरमा लग्यो। अनि घरमा लगिसकेपछि आमालाई टिका लाउन लगाइदियो। आमालाई टिका लगाइदियो भने दसैँको टाइम थियो। अनि हामी टिका लाउनु छोडेको, जाँच रक्सी खानु छोडेको है। अनि आमाले पनि टिका लाउँदै लगाइदिनु लगायो, अनि आमाले पनि लगाइदियो। अनि छोड अब नानी छोडौँ भन्नु थाल्यो। अरू सानो फुच्चीहरूले पनि छोड्नुहोस् छोड्नुहोस् भन्छ अब है, धर्म छोड्नु अरे क्या। अनि त्यो सबैले छोड्नु भनेपछि अब छोड्छ भन्ने उनीहरूलाई विश्वास भयो। अनि भएपछि पर्सिको दिन पेपर बनाउन आउनु माथि गाविसमा पेपर बनाएर अनि साइन गरेर छोड्नु धरमलाई भनेर त्यो प्रधान बच्चाहरू रात परि गयो अनि गयो। त्यो हार्मोनी मादलहरू खैजडी लगेर गयो। ट्याक्स किताबहरू पनि लगै कता के गरे। त्यहाँदेखि पर्सि दिन अब जानुपर्ने छ कागज गर्नु र छोड्नुपर्ने। अनि मैले सोचेँ अब छोडेर चाहिँ यहाँ संसारमा अब फेरि प्रभुलाई छोड्नु चाहिँ बरु ठाउँै छोडिदिने भनेर म अब कालिम्पोङ सङ्गतिमा जाने परेँ। सङ्गतिमा जाने परेँ। अब हामी प्रभुलाई छोडेर यहाँ बस्नु चाहिँ बरु ठाउँै छोडिदिने, अब यहाँ सेवा गर्नु पाइँदैन भने हामी जान्छौँ इन्डियातिर सेवा गर्नु, उहाँ सेवा गर्नु पाउँछ भनेर चाहिँ। अनि त्यहाँबाट निस्केर हिँड्यौँ। हिँडेपछि अनि म हिँड्ने भएपछि जसबहादुर भक्तबहादुरले पनि सुनेछ, टङ्क त जाने अरे इन्डियातिर भनेर उनीहरूले पनि पछ्यायो। त्यहाँदेखि चारजना भएर हामी गयौँ। भक्तबहादुरको जसबहादुरको जहान उसलाई नमारी नछोड्ने पऱ्यो गाउँलेहरूले पनि, उनीहरूलाई पनि छोडाउने, जसरी पनि छोडाउने क्रिस्चियनहरूलाई भनेर गाउँ सबै उठेको थियो कि। अन्त छोडाउने भनेपछि अनि म हिँड्ने परेपछि उनीहरू पनि मलाई पछ्यायो। पहिला गाईघाट गयौँ। गाईघाट होइन, उता जहडाको थियो, जहडा होइन के भन्छ त्यो फतेपुर, फतेपुर भन्ने जग्गामा थियो हाम्रो भेनाहरू। उहाँ गयौँ। ल हामीलाई यस्तो यस्तो परीक्षा पऱ्यो, अब हामी त कालिम्पोङसम्म हिँडेको, अब हामी कालिम्पोङतिर लागेकै हो, तपाईँहरूले भनेको कुरा सुन्नु न, हामी कालिम्पोङ लागेको भने उनीहरूले के के भन्यो, के के भन्यो, अनि यस्तो हुन्छ दुःख सहनुपर्छ भन्दै प्रेम राई पनि हुनु, प्रेम हुनु राई होला, हजुर प्रेम तामाङ होला, त्यो फतेपुरमा हुनुहुन्थ्यो। अनि हाम्रो भेनाको नाम गोपाल हो, गोपाल प्रेम तामाङहरूले के के भनेर सम्झाएको नि अब बिर्सेँ पनि। अनि तरारा गयौँ फेरि, टुलबहादुर मेजर हुनुहुन्थ्यो। अनि टुलबहादुर मेजरसँग बातचित गऱ्यौँ। त्यहाँदेखि हामी कालिम्पोङसम्म हिँडेको भनेर अनि उनीहरूले पनि प्रार्थना गरिदियो। अनि कालिम्पोङ गयौँ। अनि मैले चाहिँ त्यो टिस्टा तेर्चा जाँदाखेरि पारिपट्टि हेर्दै जङ्गलहरू हेर्दै गएँ। यतातिर आएर चाहिँ त्यो पानी झर्ने ठाउँहरू कहीँ मैदानहरू थियो, यसले खेती गर्ने पानी पनि छ, सेवा गर्नु पाउने भनेर चाहिँ त्यस्तो जग्गाहरू हेर्दै गएको थिएँ कि म। अनि कालिम्पोङ गएपछि बडाहरूलाई भने, फरुङ बडा पनि हुनुहुन्थ्यो, बडाहरूलाई भने अब हामीलाई त्यहाँ सेवा गर्न नदिने पऱ्यो, हामीलाई कागज गरेर छोडाउनु खोजेको थियो, हामी चाहिँ त्यो कागज गरेर छोड्नु चाहिँ बरु ठाउँै छोडिदियो भनेर हामी हिँडेको भनेर भन्दाखेरि त्यहीँ जानुपर्छ सेवा गर्नु, हामी प्रार्थना गर्छौँ भनेर प्रार्थना गरिदियो। अनि शैतानहरू हार्यो, त्यहीँ जानुपर्छ तिमीहरूले सेवा गर्नु भन्छ बडाले। फुरुङ बाले भन्नुहुन्छ तिमीहरू त्यहीँ जानुपर्छ सेवा गर्नु, त्यहीँ सेवा गर्नुपर्छ। अनि उनीहरू बोल्छ, सम्मा दाजुहरूसँग बोल्छ, इङ्ग्लिसमा बोले जस्तो लाग्यो। अनि त्यहाँ दुःख खेप्नुपर्छ भन्ने त्यस्तो त्यस्तो कुरा उनीहरू गयो। अनि हामी गयौँ। यिनीहरूलाई मासी त हाल्दैन, तर त्यहाँ सेवा गर्नैपर्छ भनेर तिनीहरूले सल्लाह गरे। अनि हामीलाई ती जानुपर्छ सेवा गर्नु भन्नु थाल्यो। अनि मेरो मन फर्क्यो नि, ठिकै छ, अब माऱ्यो भने माथि भेटौँला स्वर्गमा, जिउँदै रह्यो भने, जिउँदै रहियो भने फेरि कन्भोकेसन आउनु आँटेको थियो, दसैँको बेला थियो, कन्भोकेसन पुसमा हुन्थ्यो। अनि यसपालि पनि हुँदै सालैपछि हुन्छ, अनि कन्भोकेसनमा आउँछौँ हामी, माऱ्यो भने माथि भेटौँला भनेर त्यस्तो आँट गरेर आयौँ क्या, फर्केर घरमा फर्केर आयौँ। अनि त्यो जिल्ला उपसभापति थियो, उसलाई बोलाएको थियौँ। अनि उनीहरू पनि आउने। अनि त्यहाँ त हामी इन्डियाबाट आएपछि त त्यहाँ गाउँको मान्छेले त्यो माथि पाखा थियो, पाखामा त कालै मान्छे देख्यो अरे क्या। अनि ला इन्डियाबाट यिनीहरूले ल्याएको रहेछ मान्छे, कालै मान्छेहरू आएको छ, पाखाभरि बसेको छ भनेर हल्ला पुर्याइदिएछ त्यो मान्छेले। दिपक भन्ने नि अघि कुरा गरेँ नि, दिपकको बाउले त्यस्तो देखेछ। अनि अन्त हल्ला फिजिहाल्यो। अनि ल 7 नम्बरबाट दर दर मान्छे आउनु, 8 नम्बरमा मिटिङ हुँदै थियो। अनि 8 नम्बरमा आउनु दर दर मान्छे 7 नम्बरको भनेर उहाँको दर दर मान्छेहरू आएको सबै, गाउँको पनि भेला भएको, सबै भेला भएको। अनि उपसभापतिले भन्यो, धर्म मान्नु पाउँछ, किन तिमीहरूले यस्तो अत्याचार गर्छौ, आफ्नो धर्म मान्नु पाउँछ भनेर भन्दाखेरि मान्छ भने उनीहरूले उनीहरूको घर घरमा गरोस्, यो चर्चमा भेला भएर नगरोस् भन्न थाल्यो त्यो गाउँको मान्छेले। अनि मैले भने अब यिनीहरूले त्यस्तो प्रस्ताव राख्छ भने हाम्रो गैरीगुटमा त त्यस्तो खालको मान्छे छैन विरोधी, त्यहाँ भेला भएर हामी गर्न सक्छौँ। अब यहाँ चाहिँ जसबहादुरको विरोधीहरू छन् बढी, त्यस कारण त्यो गाउँले चाहिँ भने त्यसो भन्यो, त्यो भेला हुनु हुन्छ भने चर्चमा होइन उनीहरूको घर घरमा गरोस् भन्न थाले। यसरी भेला भएर यो चर्चमा चाहिँ यहाँ भेला भएर नगरोस् भन्ने थाले। अनि मैले भने गैरीगुटमा गर्ने, अब सेवा गैरीगुटमा सेवा गर्ने, डाकुमा नगर्ने भनेर चाहिँ सल्लाह गर्दाखेरि जसबहादुर मानेन। हामी उहाँ गएपछि त ऊ पनि जानु पऱ्यो नि त, बुढो मान्छे जानु पऱ्यो न गैरीगुट। अनि त्यो कारणले मानेन उसले, यहीँ गर्नुपर्छ यसले भन्छ नि, यहीँ गर्नुपर्छ भनेर। अनि त्यति गरेपछि त्यो प्रधान पञ्च हार्यो चुनावमा, त्यो साल हार्यो। हामीले भोट दिएनौँ, 50 भोटले हारेछ। क्रिस्चियनहरूले भोट दिएन, अनि कति हाम्रो पक्षहरूले पनि दिएन, अनि हारेछ। त्यहाँबाट उसले त हारेपछि के गर्यो, जिल्लामा उजुर गर्यो। जिल्लामा उजुर गरेपछि जिल्लाबाट हामीलाई पक्राउन आयो, प्रहरीहरू आयो, पुलिसहरू आएर चाहिँ जानुपर्छ भने। अनि गयौँ हामी 5जना गयौँ डिएसपी कार्यालयमा। 5जना गएको। अनि कुरा गर्दाखेरि यहाँ छोडौँ भन, उहाँ गएर गर न तिमीहरू घरमा भन्छ तिनीहरू फसाउनुको लागि। यहाँ चाहिँ छोड्यौँ भन, कागज गरेर जाऊ, घरमा गर न तिमीहरू भन्छ यिनीहरूले। हामी त्यसो गर्दैन, हामी त विश्वास गर्ने हो, कानुन मुताबिक सजाय भोग्ने हो, गर्ने हो। कानुनमा थियो 6 वर्षसम्म कैद होइन, इसाई इस्लाम भनेपछि मुस्लिमहरू हुनु पनि नदिन्थ्यो नि त्यतिखेर पञ्चायती व्यवस्थामा। इसाई इस्लाम, अब क्रिस्चियन र मुस्लिम हुनु दिन्थेन उनीहरू। अगर भयो भने तिनीहरूलाई 1 वर्षदेखि 6 वर्षसम्मको कैद थियो। अनि हामीले त्यही प्रधान पञ्च अब मुख निकै जान्ने पनि, बोल्नु पनि जान्ने, उसले कानुन पनि बुझेको, उसले भन्यो, कानुन मुताबिक हामी सहने हो, हामी छोड्छौँ भनेर हामी सहन गर्दै जाँदैनौँ घरमा, तपाईँहरूको विचार भन्दाखेरि अब यिनीहरू यस्तो उनीहरू बोल्दाखेरि अब 6 वर्ष परियो भन्छ, त्यही जसबहादुर फेरि चुमचुम गर्छ, अब एकदम बोल्ने है। अब 6 वर्ष परियो एउटा बुढा त हाम्रो गाउँकै, हामी 4-5 जना गएको थियौँ, एउटा बुढा त सरक्कै पछि पछि लागेर भागिहालेछ। रातभरि हिँड्ने बाघ भेटेछ बाटो। अनि म त माथिबाट भागेको, बाघले झन्डै खाइदियो भनेर भन्थ्यो पछिबाट। अनि त्यो एकजना त 6 वर्ष अब हुने पऱ्यो भनेर भागेछ। हामी चाहिँ अब 6 वर्षै राखे पनि बस्ने भनेर कपडाहरू पनि लिएर गएको, ओढ्ने ओछ्याउने त्यहाँ अब जेलमा ओढ्नुपर्छ ओछ्याउनुपर्छ भनेर सुनेको। अनि उडुस उपुइयाहरू बढी छ भनेर सुनेको, उपुइयाको दबाई पनि लिएर गएको थिएँ। त्यहाँदेखि त्यहाँ बस्नुको लागि हामी कपडा लिएरै गएको, सिरकहरू ओढ्ने ओछ्याउने रादीहरू लिएर गएको थियौँ। अब 6 वर्ष बसे पनि बस्ने, राखे पनि बस्ने भन्ने कानुन सहने, तर धर्म नछोड्ने भनेर चाहिँ हामी त्यस्तो थियौँ। अनि उसले उजुर गरेको, अन्त जिल्लामा उजुर गरेर जिल्लैसम्म पुग्यौँ। अनि त्यहाँ हामीलाई 17 दिन राख्यो हिरासतमा। 17 दिन राख्यो। राख्दाखेरि अब को को क्रिस्चियन छ भन्ने, अब को को क्रिस्चियन भन्नु, हामी हो, अब अरू त हामी थाहा छैन, क्रिस्चियन भनेर यहाँ लेखिएको छैन। अनि अब को को भन्नु है, यो बलबहादुरको, बलबहादुर भन्ने बालाजित भन्नेले चिठी पठाएको थियो, चिठीको आधारमा हामीलाई निवेदन गरेको थियो। अनि त्यो चिठी देखाउँछ, यो बलराम, यो बलरामको भनेर भन्छ, बालाजी त उसको नाम, बलराम भन्छ। अनि त्यो बलराम हामीलाई थाहा छैन बलराम। अनि को तिमीहरू एक ठाउँ क्रिस्चियन एक ठाउँ चर्च बनाएर बसेका छौ भनेर भन्छ। चर्च छैन हाम्रो, हामी घर घरमा गर्छौँ, हामी हृदयले मान्ने कुरो हो हामी त्यस्तो। अनि को को क्रिस्चियन छ, अब को को छ के थाहा। अनि मेरो हात त बटार्दै लग्यो क्या त्यो डिएसपीले, उसको त लौरो लामो हातमा कुट्थ्यो पनि। त्यसपछि अनि बटारे, अनि दुखिसक्यो, माथि यस्तो बटारिसक्यो। अनि को को छ क्रिस्चियनहरू भन्छ। अनि बल गरेर सिधा गरेँ मैले हातै। अनि हृदयले मान्ने कुराहरू हो। अब कसको हृदयमा के छ, को को विश्वासी छ, को को क्रिस्चियन छ, के थाहा, हृदयले मान्ने कुरा हो। हामीले चाहिँ विश्वास गरेको हो। डिएसपीसँग मुख लागेको लागेको म त। अब उसले सोध्छ, उत्तर त दिनु पर्यो। अनि 17 दिन हिरासतमा राखेपछि ढलुटमा छोडिदियो हामीलाई। ढलुटमा 9-9 हजार ढलुट राखेर छोडिदिनु पर्यो। अनि त्यतिखेर हामीले जग्गाको धनी पूर्जा राख्यौँ। 9-9 हजार राखेर त्यो धनी पूर्जा राखेपछि त हाम्रो छुटकारा दिने चाहिँ तारिकमा तारिक धायौँ। तारिक धाउँदै जाँदाखेरि त्यहाँ हाम्रो पक्षको प्रधान पञ्च भयो राई, ऊ हार्यो। अनि हाम्रो पक्षको त्यो प्रधान पञ्च राई भयो। अनि उसले चाहिँ सुब्बालाई, त्यहाँको सुब्बा, अदालतको सुब्बालाई चिनेको, उनीहरू परिचय भएको। अनि उसले सुब्बालाई भन्यो, अब यिनीहरूलाई मुद्दा गरिरहेको छ, तारिक धाइरहेको छ, यिनीहरूको मुद्दा हराइदिनु, हराइदिएपछि यिनीहरूलाई तर थोरै थोरै जेल लगाइदिनु भने, जेल चाहिँ थोरै बढाइदिनु भने। भनेपछि अनि त्यो सुब्बाले मिलाइहाल्यो, 2-2 महिनाको जेल बनाइदियो, 2-2 महिनाको जेल बनाइदियो। अब जति बसे पनि जेल एउटा सजाय भोग्नुपर्ने हो।
जित्यो भने फेरि धनकुटा जानुपर्ने, ओखलढुङ्गा जानुपर्ने, त्यहाँबाट फेरि काठमाडौँ आउनुपर्ने। त्यो मेजरहरू काठमाडौँसम्म आएको नि। अनि हामीसँग त खर्च पनि थिएन त्यतिखेर, एकदम धनकुटा जानु पनि खर्च नहुने होइन, दिक्तेल जानुलाई त मुस्किल पर्थ्यो। अनि धनकुटा जानुपर्ने, फेरि काठमाडौँ आउनुपर्ने। यो काठमाडौँमा चाहिँ के भन्छ कुनि त्यो मुख्य न्यायालयमा होइन। अन्त हामी चाहिँ हार्छौँ, बरु सजाय भोग्छौँ, जेल भोग्ने भनेपछि हामीलाई सजाय कम्ती गरिदियो, 2-2 महिनाको बनाइदियो। अनि दुई दुई महिना म त 17 दिन हिरासतमा पनि बसेको, अनि 17 दिन कटाएर 2 महिना पुर्याउँदाखेरि अलिक छिट्टै छोडिदियो। जेलमा बस्यो। अनि जेलमा पनि हामीभन्दा जसबहादुरहरू पहिला बसेको थियो, उनीहरूले प्रचार गरेछ, सुनाएछ, त्यहाँ ज्यानमाराहरूलाई पनि सुनाएछ प्रभुको सुसमाचार। अनि त्यो ज्यानमारा भाइहरू पनि विश्वासी भएछ। खिला राणा अनि खिला राणाको भाइ दाजुभाइ नै जेलमा बसेको थियो। दाजुभाइले एउटा हाकिमलाई मारेछ नि त्यहाँ, त्यहाँ हाकिम बसेको रहेछ उसको घरमा। अनि मार्नुको कारण चाहिँ अब त्यो मकैबारीमा कुखुरा स्यालले लाने, अनि कुखुरा हस्केछ, अनि कराउँदै जाँदाखेरि त्यो मगरहरूको बुढी गएको थियो होला कराउँदै, त्यो त्यहाँको कर्मचारी पनि पछ्यौरी गएर उहाँ पक्रेछ कि अलिकति। अनि त्यो मकैबारीमा त्यो पक्रियो, अनि त्यो करायो, हल्ला भयो होला। अनि त्यो मगरहरू त हो झोक्की कुटेर मारेर फाल्दैछ भिरवटालाई, त्यो लामढाँडा वरतिर भिरमा लडाइदिएछ। अनि उनीहरू चाहिँ जेलमा बसेको थियो। अनि जसबहादुरले सुनाएछ, अनि उनीहरू पनि विश्वासी भएछ। अहिले पनि त्यो खिला राणासँग हामी त्यो उसमा गएको थियो, सल्ले सादेशमा गएको थियो सेवामा। खिला राणा भेट्यौँ हामीले, बुढो हलेसी पनि आउँछ। अनि खिला राणाको जहान पनि आएको थियो, गएको थियो। तिनीहरूलाई भेट्यौँ, तिनीहरू अहिले पनि विश्वासी छ। त्यो जेलमा उनीहरूलाई सुसमाचार सुनाएको थियो। त्यहाँ हामी पछिबाट गयौँ अनि सङ्गति गऱ्यौँ। त्यो राणाले मलाई स्वेटर बुन्नु सिकायो, एउटा हाफ स्वेटर बुने, 11वटा टोपी बुने, झन्डा होला सिकेर त्यहीँ नि बुन्नु पाउँदो रहेछ। अब कामै नहुने, बुन्यो। अनि बाहिर निस्केर बुन्यो, भित्र बसेपछि फेरि भित्र बस्नुपर्ने, केटीहरूको पालामा उनीहरू घुम्ने, केटीहरू भित्र बसेपछि फेरि केटाहरू निकालिदिन्थ्यो। केटाहरू चाहिँ त्यो टोपी बुन्ने काम, त्यो ज्यानमाराहरू सबै टोपी बुनेर अनि पैसा कमाउने। उनीहरूले ज्यालामा लाउँथ्यो, 20 रुपियाँ ज्याला दिन्थ्यो एउटाको, उनीहरूले चाहिँ 100 रुपियाँ कतिमा बेच्थ्यो कुनि। अनि मैले पनि ज्यालामा 11वटा बुने टोपी त्यो जेलमा। अनि मेरो त निस्किने बेला भयो, निस्केर हिँडिहालेँ। अनि त्यतिखेर बहुदल पनि आएको थियो। अनि हाम्रो धनी पूर्जाहरू पनि वापस गरिदियो बहुदल आएपछि। त्यतिखेर चाहिँ विश्वमा प्रार्थना भइरहेको थियो नि, विश्वमा अब नेपालमा सदा समस्या छ, सतावट छ विश्वासीहरूलाई भनेर उहाँले भनिहाल्नुभयो। त्यो दाजुहरूले त्यो जङ्गलमा है सेवा गरेको, प्रार्थना गरेको। अनि हामीले पनि उपवास प्रार्थनाहरू गर्थ्यौँ। अनि मेजरले भन्नुहुन्थ्यो, खरानीमा बसेर बोरा ओढेर प्रार्थना गर्नुपर्छ भन्थ्यो। अनि त्यस्तो गरेर प्रार्थना गऱ्यौँ, उपासना प्रार्थनाहरू गऱ्यौँ। अनि सबै मण्डलीले, विश्वव्यापी मण्डलीले प्रार्थना गरिदियो।
नेपालको कानुन चेन्ज भइदियो, बौद्ध आयो, धर्म मान्नु स्वतन्त्र भइदियो। कुनै धर्ममा चाहिँ यसरी कसैले हस्तक्षेप गर्न नपाउने भयो। अनि त्यो प्रार्थना उत्तर है नेपालको कानुनै चेन्ज भइदियो। पछिबाट हामी 16 जना बस्नुपर्ने थियो, 9 जना बसिसकेको थियौँ दुई खेपमा गरेर। हामीले चाहिँ कसरी रोल मिलायौँ भने कोही सेवा गर्नु बस्ने, सेवा पनि नटुटाउने, अनि जेलमा पनि बस्ने, अनि उनीहरू आएपछि सेवा गर्नु थाल्ने, फेरि अरू पार्टी अर्को पार्टी जाने, त्यस्तो ग्रुप मिलायौँ हामीले। त्यसरी गरेर अनि हामी पछिबाट गयौँ 5 जना। अनि त्यसरी जेलमा बसेर निस्केपछि पछिबाट बोतल आइदियो। अनि हाम्रो त्यो धनी पूर्जाहरू पनि फेरिमा फिर्ता गरिदियो। फिर्ता गरिदियो, अरू बस्नु पनि परेन, 6 जना बस्नु परेन, 6-7 जना बस्नु परेन। अनि त्यसरी त्यतिखेर सबै बेसलाइट भएको थियो, विश्वासीहरू पछि हटेको थियो, अब नहुने रहेछ भनेर सबै पछि हटेको थियो। यो कालेब यहाँ छ, यथामा सेवा गर्दैछ, कालेबको बाउहरू पनि अब नहुने रहेछ भनेर डाँडागुठमा आउने, अब चाडबाडमा केराहरू रोटीहरू पोलेर ल्याउने, केरा पकाएर ल्याउने, सेवाघरमा खाउँ विश्वासीहरू मिलेर सेवा सकेर बसेर चिया खाजाहरू खाने भन्ने बन्दोबस्त गरेर उनीहरू लिएर आउने, बाटोमा खोजिदिने रहेछ त्यो डाँडागुटको मान्छेहरूले। अनि उनीहरूलाई सेवाघरमै आउने नदिने, फर्काएर घरतिर पठाउने। त्यतिखेर चाहिँ म बाहिर गइसकेको थिएँ, त्यस्तो गर्थ्यो रहेछ। अनि उनीहरूले पनि अत्याचार सहन नसकेपछि पछिबाट चर्चमा पनि मन बात नमिलेपछि अनि गैरीगुटमा सेवा गर्न थालेछ। अहिले 19-20 घरले चाहिँ गैरीगुटमा सेवा गर्छौँ। डाँडागुटमा चाहिँ 2 घर छ सेवा गर्ने, 2-3 घर, 2-3 घरको 7 जना हुन्छ, 6-7 जना सेवा गर्ने हुन्छ। अब त्यहाँ गरौँ गैरीगुटमै गरौँ भन्दा पनि मान्दैन उनीहरू, त्यहीँ गरिरहन्छ। 6-7 जना मात्रै छ। अब त्यो पनि अझै अझै कम्ती हुँदैछ। अब बुढी बुढीहरू छ, मर्नु लागेकोहरू, र तिनीहरू अब कतिसम्म गर्छ र। अनि त्यो फिलाडेल्फिया मण्डली त्यहाँ सुरु भएको, त्यहाँबाट अहिले गैरीगुटमा चाहिँ हामी अहिले 19-20 गर्छौँ। 250 जस्तो मान्छे हुन्छ प्रत्येक ठुट्दाखेरि, 250 जस्तो हुन्छ। तर अरू बेला चाहिँ 50-60 जना हुन्छ, त्यस्तै सबै काम काममा हुन्छ। 50-60 जना बालबालिकाको कारणले गर्दा के गरेर अनि 50-60 जना चाहिँ व्यवहार सेवामा अनि शनिबार सेवामा हामी भेला हुन्छौँ त्यहाँ सेवा। अहिले त्यहाँबाट म छोडेर ओमन गएँ। घरको पनि केटाकेटीहरू पनि पढाउनु पर्यो, पैसा चाहियो। अब घरमा बसेर त पढाउनु नसकिने। अनि म बाहिर गएँ ओमनतिर। पहिला सिङ्गापुर पाउँछ भनेर सिङ्गापुर गएको, एक महिनामा 1.5 महिनामा फर्किनु पर्यो। 80,000 डुब्यो, त्यो खाइदियो एजेन्टहरूले ढाँटेर। उहाँ त डुप्लिकेट भिसा निकालेर हामीलाई त्यो त्यतिकै लगाइदिएको रहेछ। हामीले त्यहाँको पुलिसले खोजिहाल्यो नि, खोजेर फर्काइहाले। झन् टिकट र पासपोर्ट चाहिँ हामीलाई त्यहाँ होटेलमा छोडेको रहेछ एजेन्टहरूले, त्यो चाहिँ हामीलाई हात पारेर नि पठाइदियो घरमा। अनि त्यो एक सालपछि ओमन गएर त्यो त्यहाँको ऋण तिरेँ, नानीहरू पढाएँ। म ओमनतिर नोकरी गर्न थालेँ। सेवा चलिराखेको थियो, गर्दै थियो। जसबहादुर भक्तबहादुरहरू थियो। भक्तबहादुर भनेको दिलकुमारको बाउ, अनि अहिले पनि हुनुहुन्छ। जसबहादुर चाहिँ प्रभुले उठायो, त्यो चर्च छुट्टिएपछि अहिले प्रभुले उठाएछ। अनि भक्तबहादुर अहिले पनि छ, पारी जान्छ, सक्दै नसक्दै पारी जान्थ्यो, अहिले जानु सक्नु अलिक छोड्नु सकेको छ जाने। गाडी छैन। अनि त्यहाँबाट उनीहरूले पारी सेवा सुरु गरेछ। मलाई फोन गर्यो। कालिम्पोङले के भन्यो भन्दाखेरि त्यहाँको मण्डलीले जे 8 मण्डली भइसकेको थियो पहाडमा, 8 मण्डलीले जे कुरा पारित गर्छ त्यही कुरा उनीहरूले सही गर्ने भएको छ। अनि 8 मण्डलीले चाहिँ गेरीगुठमा ठिक ठहरायो र हामी गेरीगुठमा सेवा गर्न थालेका छौँ। अनि डाँडागुठ त छोड्यौँ त भने ठिकै छ। अब सल्लाहले, कालिम्पोङको सल्लाहले, धरानको सल्लाहले, पहाडको मण्डलीहरूको सल्लाहले गर्नु सुरु गर्नुभयो भने ठिकै छ भनेर मैले पहिला त गेरीगुठ गरौँ भनेको नि, तर नमानेको नि। अब त्यो ठाउँमा अलिकति असुविधा थियो। अनि उनीहरूले प्रस्ताव पनि त्यो मिटिङमा कस्तो राख्यो, त्यहाँ सेवा गर्नु हुँदैन, चर्चमा एक ठाउँ भेला हुनु हुँदैन भनेको थियो। अनि उनीहरू घर घरमा गरोस् भन्दाखेरि मैले गेरीगुठ गर्नुपर्छ, गेरीगुठमा त्यस्तो सतावट छैन भन्दाखेरि पछिबाट म उता गएको र पनि माने नमानेपछि त हामी एकै ठाउँ गर्दै थियौँ। अरूलाई सम्झाइ बुझाइ मैले लैजाने थिएँ त्यो डाँडागुठमा। अनि छुटेपछि अनि छुटे छुटे अहिले चाहिँ हामी गेरीगुठमा गर्छौँ। डाँडागुठमा गर्ने, डाँडागुठमा 6-7 जना हुन्छ। जसबहादुरको भाइ अहिले विश्वासी भएको छ, त्यो भाइको छोरा विश्वासी भएको छ। जसबहादुर अनि उसको भाइ सबै उठिसक्यो, प्रभुमा गइसक्यो। अनि त्यो उसको छोराले सेवा गरिरहेको छ त्यहाँनिर। अनि घुर्चुबाट एकजना आउँछ त्यहाँ। अनि त्यहाँ डाँडागुठको त्यो जसबहादुरको भाइको छोरा अनि जसबहादुरको जहानहरू दुईजना, एकजना कुजो भएको छ, हिँड्नु सक्दैन। अनि बहिनी त्यो छारे रोग लाग्थ्यो, मरिहाल्यो। दाजु चाहिँ हुनुहुन्छ, त्यो कहिलेकाहीँ लड्छ, कहिलेकाहीँ दबाई खाएर यसो गोरु चराउँछ, जोड्छ क्यार। अनि आमा छ, अनि कान्छी छ जसबहादुरको। अनि एकजना एक्लै छ, छोरा पनि हिँडिहाल्यो, छोराछोरीहरू पनि, ऊ आमा मात्रै एक्लै होइन, त्यो वृद्ध भइसकेको छ। ऊ सेवा गर्न यसो सेवा घरमा बसेको छ, सेवा रुङ्छ, सेवा गर्छ त्यो 6-7 जनाले। उहाँ चाहिँ अब धेरैजना भए अहिले सेवा गरिरहेका छौँ। पहिला 3 जनाले सुरु गरेको थियौँ त्यहाँ, अहिले चाहिँ मण्डली भयो, सेवा हुँदैछ, राम्रै हुँदैछ, सबै आत्माहरू पनि बच्दैछ। त्यो मलाई अलिक साह्रो कुट भन्थ्यो नि मेरो ससुराले, पछिबाट त उसको कान खाइदियो क्या, जाँड खाने, जुवाड खेल्ने, जुवा खेल्ने, त्यो जुवाडे मान्छेले जाँड खाएको स्वरूपमा अब जुझ्दाखेरि कान टोकिदिएछ, चुडाइदिएछ। अनि कम्ती दुख्दैन रहेछ, कान साह्रो दुख्छ अरे। अनि एकदम समस्यामा पर्यो। मलाई चाहिँ पानीमा लगाइदिनु मेरो लास भनेर भन्थ्यो अरे। अनि तिमीहरू विश्वास गर्नु है भनेको थियो अरे। उसको कान्छी बिहा गरेको थियो, जेठी चाहिँ विश्वास गरेन, कान्छी विश्वास कान्छीले भर्खर ग्रहण गर्यो, उसको छोरीले पहिले ग्रहण गरेको, नातिले पनि ग्रहण गर्यो, छोराले पनि गर्छ होला, अब पछि विश्वास गर्नु है तिमीहरू भनेको थियो अरे के त्यो बुढोले। अनि म चाहिँ अब यस्तो सङ्कटमा परिहालेँ, अब मलाई चाहिँ अब पानीमा दबाइदियो। ऊ चाहिँ विश्वास गर्नु आउनु अब शर्मायो नि होइन, क्रिस्चियनहरूलाई सताएको, साह्रो पारेको, र पनि गर्दा त हुन्थ्यो नि, तर पनि उसले अब प्रभुले चुनेन उसलाई। उसको परिवारहरू अहिले विश्वासी छ, उसको कान्छी जहान पनि विश्वासी भएर आयो अहिले, र सेवा गरिरहेका छौँ त्यहाँ।
अनि अहिले चाहिँ राम्रै सेवा चलिरहेको छ। प्रचार प्रसार त गर्नु अब बन्द भयो, तर बिस्तारै सुनाउनु चाहिँ सुनाइन्छ, बुझाइन्छ अब भेटेकोहरूलाई। तर पुरानो रीतिथिति गर्नुपर्छ, हामीले राईले राई पहिचान गर्नुपर्छ भनेर त्यो भूमि पूजामा ढोल बजाउन थालेको छ, ढ्याङ्ग्रोहरू बजाउन थालेको छ। नबजाउनेहरूलाई पनि नगरले दिँदो रहेछ, बजाऊ भन्दो रहेछ। तिनीहरू पनि बजाउनु जानी नजानी पारा कथा हो के हो त्यतिकै बजाइरहेको छ, उफ्रिरहेको छ। अनि के प्रभुले नचिनेपछि होइन, तर सेवा चाहिँ हामी राम्रै गरिरहेका छौँ। सेवा गर्न हामीलाई बाधा छैन। अहिले सेवा गरिरहेका छौँ। बिहिबार सेवा, मङ्गलबार सेवा। मङ्गलबार सबै विश्वासीहरू आउँदैन, बिहिबार आउँछ। बिहिबार पनि राति कहिले लाइट जाने, कहिले पानी पर्ने, अनि वृद्धहरूलाई हिँड्नु अप्ठ्यारो पऱ्यो नि, दिनमा गरौँ भनेर अहिले 15 घरले दिनमा गर्न थालेका छौँ, 4 घरले चाहिँ रातमा गरिरहेको छ। कसैले रातमा कसैले दिनमा, त्यस्तै भइरहेछ। अब सक्ने सक्ने बुढोहरू दिनमा आउँछ, अनि रातमा अब सक्ने सक्नेहरू जान्छ रातको सेवामा। टाढो टाढो त हामी जान सक्दैनौँ, अब जानु आउनुलाई समस्या पर्छ, बाटो अप्ठ्यारो छ, गाडी छैन, गाडीको बाटो पनि छैन कहीँ त, हिँडेर जानुपर्छ, हिँडेर आउनुपर्छ। खोटाङ हलेसी गाविस गाउँमा, हलेसीको गाउँमा मन्दिर हाम्रो नजिक पर्छ, अनि मन्दिरको गुठी पर्छ। फेरि यो गुठीमा तिमीहरू पर्नु पाउँदैनौ भनेर हामीलाई चाहिँ जबरजस्ती गरेको थियो। तर हामी प्रभुको सेवा गरिरहेका छौँ नडराइकन। प्रभुको वचनले पनि भन्छ, नडराऊ, डराउनेहरू स्वर्गको राज्यको हकदार हुँदैन भनेको छ। अनि डराएको भएदेखि त्यहाँ सेवा पनि चल्थेन, होइन? डराएर हामीले हुन्छ छोड्छौँ हजुर छोड्छौँ भनेको भए हामीले छोड्नु पर्थ्यो त्यहाँ। पहिला फिलाडेल्फिया थियो, फिलाडेल्फियाबाट छुटेर गएर त्यहाँ तिबिरेस नामाकरण भएको छ। सेवाको नाम चाहिँ तिबिरेस हो। अनि त्यहाँ हामी सेवा गर्छौँ। मेरो छोटो प्रभुलाई पाएको मेरो जीवन गवाही यति नै हो है। भुल गल्तीमा क्षमा गर्नुहोस्, क्षमा पाऊँ। जय मसीह।
तिम्रा लागि जीवन दिने प्रभु यीशु मात्र हुन्। अब तिमीले उनैलाई विश्वास गर है, उनैबाट तिमीले मुक्ति पाउँछौ है। चाहना गरेकै हौ तिमी मुक्ति पाउने, आशा पनि छ होला स्वर्ग जाने। तर के तिमीलाई यो निश्चयता छ, तर के तिमीलाई यो निश्चयता छ, तर के तिमीलाई यो निश्चयता छ, तर के तिमीलाई यो निश्चयता छ।